महोत्तरीको सुदूर उत्तरवर्ती नगर बर्दिवास नगरपालिका 5 स्थित टुटेश्वरनाथ महादेव मन्दिरमा गत वर्षहरू झैँ यो वर्ष पनि आजदेखि बहुचर्चित साउने कुम्भ मेला सुरु भएको छ। साउन महिनाको प्रत्येक सोमबार श्रद्धालु भक्तजनहरू टुटेश्वर महादेव दर्शनका लागि आउने क्रममा यस वर्षको पहिलो सोमबार होटल तथा पर्यटन व्यवसायी महासङ्घ मध्य प्रदेशको आयोजनामा मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह, मध्य प्रदेशकी शिक्षा तथा संस्कृति राज्य मन्त्री शारदा देवी थापा, बर्दिवास नगरपालिकाका प्रमुख प्रहलाद कुमार छेत्री, उनकी धर्मपत्नी मन्जु छेत्रीले संयुक्त रूपमा मेलाको अवलोकन गरी मन्दिरमा पूजापाठ गरेका छन्। मध्य प्रदेशकै प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थलको रूपमा परिचित यो देवालय यस वर्षको साउनको पहिलो सोमबारकै दिन भरिभराउ देखिएको छ। एक महिनामा 20 देखि 25 लाख स्वदेशी तथा विदेशी धार्मिक आस्था बोक्ने भक्तजनहरूको दर्शनका लागि केन्द्र बनेको टुटेश्वर मन्दिर संरक्षण समितिले जनाएको छ। साउनको हरेक सोमबार यो मन्दिरमा दर्शन गरे बाँझोपनको समस्याबाट मुक्त हुने, पाप कर्महरू नाश हुने धार्मिक विश्वास रहँदै आएको छ। मन्दिरलाई अहिले बेहुली जस्तै सिँगारिएको छ। मन्दिर वरपर 150 भन्दा बढी व्यापारिक स्टलहरू राखिएका छन् भने मनोरञ्जनका लागि विद्युतीय पिङ र विभिन्न खेलहरू खेल्न र देख्न सकिन्छ। लामो लाइन बसेर टुटेश्वर महादेव मन्दिरको दर्शन गर्नुपर्ने हुँदा प्रचण्ड गर्मीका कारण स्वास्थ्यमा पर्न सक्ने असरलाई ख्याल गर्दै स्वास्थ्य सहायता कक्ष र विभिन्न सहयोगी कक्षहरू स्थापना गरिएका छन्। मन्दिर वरपर व्यापार गर्नेहरूको भिड पनि उत्तिकै देखिँदो छ। बारा, पर्सा, सप्तरी, सिराहा र भारतबाट यहाँ आएर विभिन्न व्यापार गर्नेहरूको आवागमन समेत बढिरहेको छ। बाहिरबाट आउने श्रद्धालु भक्तजनहरूलाई आकर्षित गर्न मन्दिर परिषद लगायत वरपर सरसफाइमा विशेष ध्यान दिइएको छ। मन्दिर संरक्षण समितिले 100 भन्दा बढी स्वयंसेवक परिचालन गरेको छ भने सुरक्षा संवेदनशीलतासँग जोडिएका विभिन्न विषयहरूमा चुस्त दुरुस्त रहन सुरक्षाकर्मीहरूले समेत सतर्कता अपनाएका छन्। आज्ञा खबरका लागि निकेश खनाल, बर्दिवास, महोत्तरी।